के मानिसले ध्यान गरेर मृत्यु जित्न सक्छ? यदि म तपाईलाई भनौँ कि हजारौं वर्षदेखि ऋषि, योगी र साधकहरूले यही प्रश्नको उत्तर खोजिरहेका थिए भने, के साँच्चै ध्यानले मानिसलाई अमर बनाउन सक्छ वा यसको पछाडि अझ गहिरो सत्य लुकेको छ? सामान्य रूपमा हामी सबै मृत्युबाट डराउँछौँ। हामी आफ्नो शरीर, आफ्नो नाम, आफ्नो सम्बन्ध, आफ्नो सम्पत्ति र आफ्नो पहिचानसँग यति धेरै जोडिन्छौँ कि एक दिन यी सबै छुट्ने कुरा सोच्दा पनि डर लाग्छ। त्यसैले मानिसले सधैँ खोज्यो कि मृत्युबाट बच्ने कुनै उपाय छ? कसैले औषधिमा खोज्यो, कसैले विज्ञानमा, कसैले रहस्यमयी शक्तिमा र कसैले ध्यानमा। बुद्ध धर्मले एउटा धेरै फरक उत्तर दिन्छ। बुद्धले कहिल्यै भन्नु भएन कि ध्यान गरेर शरीर अमर हुन्छ। उहाँले भन्नुभयो, जन्मिएको हरेक कुरा परिवर्तनशील छ। जुन चिज जन्मिन्छ त्यो एक दिन नष्ट पनि हुन्छ। हाम्रो शरीर पनि परिवर्तन भइरहेको छ। बाल्यकालको शरीर अहिले छैन, हिजोको शरीर आज छैन। शरीर हरेक क्षण परिवर्तन भइरहेको छ, तर हामी त्यसलाई स्थायी मानिरहेका हुन्छौँ। यही भ्रमले डर जन्माउँछ। हामी सोच्छौँ, म भन्ने यो चिज सधैँ रहिरहोस्। तर जब जीवनले परिवर्तन देखाउन थाल्छ, मन डराउन थाल्छ। यही ठाउँमा ध्यानको भूमिका सुरु हुन्छ। विपश्यना वा गहिरो ध्यान अभ्यासमा मानिसले आफ्नो शरीर र मनलाई ध्यानपूर्वक हेर्न सिक्छ। शरीरमा आउने संवेदनाहरू आउँछन् र जान्छन्, विचारहरू आउँछन् र जान्छन्, भावनाहरू आउँछन् र जान्छन्, खुसी आउँछ र जान्छ, दुःख आउँछ र जान्छ। बिस्तारै मानिसले एउटा कुरा देख्न थाल्छ, सबै कुरा अनित्य छ, केही पनि स्थायी छैन।
जब यो कुरा अनुभवबाट बुझ्न थालिन्छ, मृत्युको डर पनि परिवर्तन हुन थाल्छ। किनकि धेरैजसो अवस्थामा हामी मृत्युबाट मात्र डराएका हुँदैनौँ। हामी आफ्नो अस्तित्व गुम्ने डर, आफ्नो प्रियजन छुट्ने डर, अधुरा सपनाहरूको डर र अज्ञात भविष्यको डरले भरिएका हुन्छौँ। ध्यानले मृत्यु हटाउँदैन, तर मृत्युको डरलाई बुझ्न मद्दत गर्न सक्छ। इतिहासमा धेरै ध्यान साधकहरूको बारेमा भनिन्छ कि उनीहरूले मृत्युको क्षण पनि अत्यन्त शान्त मनले स्वीकार गरेका थिए, किनकि उनीहरूले जीवनको वास्तविकता बुझ्ने अभ्यास गरेका थिए। सायद मृत्यु जित्नु भनेको कहिल्यै नमर्नु होइन। सायद मृत्यु जित्नु भनेको यस्तो अवस्थामा पुग्नु हो जहाँ मृत्युको नाम सुन्दा मन डरले काँप्दैन। किनकि अन्ततः प्रश्न यो होइन कि म कहिले मर्छु। प्रश्न यो हुन सक्छ, म बाँचुन्जेल कति सचेत भएर बाँचिरहेको छु। किनकि मृत्युको समय कसैलाई थाहा हुँदैन, तर जीवन कसरी जिउने भन्ने निर्णय आजबाट सुरु हुन सक्छ। तपाईँको विचारमा मृत्यु जित्नु भनेको के हो? कमेन्टमा आफ्नो विचार लेख्नुहोस् र यस्ता गहिरा विषयका लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्।